यो सुनियोजित ढङ्गले तपाईँको नियोजित ढङ्गले तपाईँको चाहिँ मान्छेहरू इन्ट्री भएको छ प्रचण्डजीलाई गिराउनलाई।
संसारको कुनै पनि देशमा छैन फौजदारी कसुरमा माफी हुँदैन, सजाय हुन्छ।
मान्य सदस्य,
प्रचण्ड भनेको देशको एउटा सिंह राजा हुन्, गणतन्त्र पिता हुन्। प्रचण्ड जेल जानु भनेको यो देश विनाश हुनु हो।
यही बाबुराम भट्टराई प्रचण्डहरू यिनीहरूलाई फोहोर हाल्ने मात्रै होइन, यिनीहरूलाई फाँसी दिनुपर्छ, टुङ्गीखेलमा लिएर गएर फाँसी दिनुपर्छ भन्न चाहन्छु। अनि यिनीहरूलाई फाँसी दिएपछि अनि मेरो बुढाको लास त म आफै पोल्न जान्छु।
मेरो सास हुन्जेल, एक मुठी रगत हुन्जेल प्रचण्डजीलाई हाम्रो सम्पूर्ण जनताको सपोर्ट छ। हेर्नुहोस्, म लगायत सबैको जनताले आशा गरेका छन् प्रचण्डबाट मात्र सम्भव छ देश विकास हुनको लागि चाहिँ आशा पलाएको छ एकदम।
मलाई नै आशा पलायो फेरि प्रचण्डले केही गर्छन् भनेर।
गणतन्त्र रक्षा गर्नुपर्छ, संविधानलाई जोगाउनुपर्छ। यो संविधान, यो गणतन्त्र भङ्ग गर्ने नेकपा एमाले हात धोन लागेको परेछ। केपी शर्मा ओली मुर्दाबाद, मुर्दाबाद। सम्माननीय प्रधानमन्त्रीज्यू।
अनि अस्ति पक्राउ पर्नुभयो थियो तपाईँ सर्वोच्चको प्राङ्गणबाट।
अब यस्तो छ, हाम्रो चाहिँ पक्राउ गर्ने कारण के छ भन्दाखेरि चाहिँ हाम्रा सम्माननीय प्रधानमन्त्री गणतन्त्र पिता प्रचण्डज्यू भनेको आम जनताको नेता हुन्। फेरि माओवादी केन्द्र पनि फेरि जनताको पार्टी हो नि त। हावादारीमा विदेशी दलाल एजेन्टहरूले चाहिँ कालाकोटी लगाएर अपमान गरिरहेछन्। सर्वोच्च अदालतको त्यो क्षेत्र अधिकारै पर्दैन।
होइन, म किन बस्ने भने सम्माननीय प्रधानमन्त्रीज्यूले न्याय पाउनुपर्छ, होइन भने यो सर्वोच्च अदालतलाई आगो लाग्छ। तपाईँको विदेशी दलालहरूले सुन्न, विदेशी दलालहरूले यो विदेशी दलालहरूले मुद्दा हालेर हुनेवाला केही छैन।
यही देउबासँग गएर टाउको मिलाउनु थियो भने अनि त्यत्रो 5000 चाहिँ किन मारे त? ल 5000 भए पनि 5000 चाहिँ किन मारे त भने
सङ्कटकाल कसले गरायो त? उहाँहरूले गर्नुभएको, पूर्व श्री 5 ज्ञानेन्द्र विक्रमले पनि गराउनु भएको, अरूले त होइन नि त।
राजाले गर्नुभयो र
अब पछाडि जनयुद्धको चाहिँ सुरुवातै उहाँहरूले गर्नुभयो त। त्यो हामीले त बाध्यताले जनताको एउटा हक अधिकार ल्याउनको लागि चाहिँ हामीले चाहिँ बन्दुक उठाएको हो। जनयुद्ध लड्नु पनि त एउटा बाध्य थियो नि त।
एउटा वडा सदस्य जित्नका लागि मान्छे मार्छन्। गएको चुनावमा मारेनन्। घरमा गएर घरभित्रबाट खोजेर बाहिर ल्याएर रडले, छडले, लाठीले, ढुङ्गाले किचेर, घोचेर, छेडेर निर्ममतापूर्वक मारे। किनभने उनीहरूलाई एउटा वडा जित्नु भयो। वडा जित्न एउटा देशको होनहार मान्छेको हत्या गर्न तयार हुने जस्ता अपराधीहरू मानवाधिकार विरोधी नभएर को हुन्छ?
वडा सदस्य जित्न नसकेर मान्छे मार्नेहरू भन्नुभएको छ उहाँले।
त्यो त गलत कुरा हो नि। उहाँले पनि धर्म वास्तव धर्म धकाल जस्तालाई चाहिँ निर्दोष व्यक्तिलाई खुकुरी हानेर काटेर होइन सत्तामा पुग्नको लागि धेरै गर्नु पनि त उहाँले। त्यसलाई चाहिँ भन्दैनौ, त्यसलाई चाहिँ अहिंसाको हत्या भन्दैन, उहाँले पनि त हत्या गर्नु पनि त्यही।
उहाँले त यो लोकतन्त्रको लागि लडेको रे।
के अनि हामी चाहिँ के को लागि लड्यो त? हामीले पनि त ल्याउनको लागि, आमूल परिवर्तन ल्याउनको लागि लड्यो हो नि त। त्यो व्यक्ति हिसाबमा जाने, मेरो दिदी पनि शहीद हुनुभएको के व्यक्ति दिदी, मेरो दिदी पनि शहीद हुनुभएको, शहीद पीडित हो हामी पनि।
तपाईँको दिदी पनि शहीद हुनुभयो, उहाँ पनि जनयुद्धमा हुनुहुन्थ्यो।
अनि हजारौँ तपाईँको चाहिँ निर्दोष व्यक्तिहरूलाई चाहिँ एउटा त माओवादीसम्म जबरजस्ती त्यहाँ सेनाहरूले चाहिँ गोली हानेर मारेछ। त्यो चाहिँ त्यो व्यक्तिगत जाने होइन नि।
सङ्क्रमणकालीन न्याय सम्बन्धी सिद्धान्तलाई ध्यानमा दिई कानुन बमोजिम सजाय घटाउने भनेको छ। यस्ता फौजदारी कसुरको घटनामा सजाय घटाउन पाइँदैन सभामुख महोदय। यो न्यायको सिद्धान्त प्राकृतिक न्यायको सिद्धान्तको विरुद्धमा छ। यसरी अपराध गर्न पाइँदैन।
राजावादी मण्डलहरू जुन एउटा संविधानको रक्षा गर्छन्, जो संविधानमा दिनदारे बोल्दछन्, संविधानलाई मिचेर गणतन्त्रको व्यवस्था नमान्ने खालको दिनदारे बोलिरहेका छन्, त्यो देख्नु भएन?
अब एउटा
विभिन्न मिडियामा पनि चिच्याइरहेका छन् नि।
यो विधेयक चाहिँ कुनै द्वन्द्वमा परेका नागरिकको न्यायका लागि होइन कि जसले द्वन्द्व गरेर जसले मान्छे मारे तिनीहरूलाई चाहिँ उन्मुक्ति दिनका लागि ल्याइएको भन्ने विधेयक छ।
2052 सालदेखि 62 सम्म र अहिलेसम्म माओवादी केन्द्र त छन् सबै, ज्योति मगर लगायत धेरै छन् नि माओवादी युवा नेताहरू उहाँहरू।
ए ज्योति मगर माओवादीको युवा नेता हो।
माओवादी त भन्ने माओवादीको चाहिँ एउटा माओवादी उहाँकै क्षेत्रबाट पनि सुरुवात भएको हो। हेर्नुहोस्, उहाँलाई थाहा छ नि यत्रो गणतन्त्र ल्याउनको लागि यत्रो चाहिँ लडेको, यत्रो अधिकार आएको, आज किन दिनदाडे यति ज्ञानेन्द्र शाही बाबुले बोल्दैछन्, यो हावादारी किन बोल्नुहुन्छ?
फौजदारी कसुरमा माफी दिन मिल्दैन, तर यो विधेयकमा प्रष्ट लेखेको छ कि बलात्कार, हत्या, हिंसा जस्ता गतिविधिमा पनि माफी दिने भन्ने कुरा लेखा हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी यो विधेयकलाई हामी दफावार छलफलमा जान्छौँ र यो विधेयक चाहिँ मुलुकको हितभन्दा पनि मुलुकको अहितमा आउँदैछ।
ज्ञानेन्द्र शाहीजी भनेको एउटा मिडियामा आएर पपुलर हुने, यो बानेश्वर चोकमा आएर माइती मण्डलमा उफ्रेर त्यत्तिकै जनतालाई चाहिँ तपाईँको चाहिँ जुम्लाका जनता, जुम्लावासी जनतालाई चाहिँ ब्ल्याकमेल गरिराख्नु भएको छ उहाँले।
यो विधेयक जसरी सदनमा आउँदैछ यसले चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको छ। कसैले पनि यो विधेयकभित्र पढ्दै जाने हो भने यो विधेयकमा के देखिन्छ भने जस्ता किसिमको अपराध गरे पनि छुट पाइन्छ भन्ने कुरा छ।
गणतन्त्र रक्षा गर्छु भने यही संविधानलाई चाहिँ रक्षा गर्दै अगाडि बढ्नुभयो, उहाँले चाहिँ चुनावमा जानुभयो, भाग लिनुभयो, अहिले आएर यही तपाईँको चाहिँ गणतन्त्रलाई अपमान गर्नु भएको छ।
मान्छे मारेर राजनीति गर्नुपर्छ भन्ने परम्पराको विकास गर्छ। आज पनि ती पीडित न्याय, जुन पीडित पक्षहरू छन् उनीहरूले न्याय पाउने चाहिँ कहीँ छाँटकाँट देखिँदैन।
यही गणतन्त्रको चाहिँ शपथ खानुभयो उहाँले, फेरि अहिले तपाईँ यही गणतन्त्रलाई थुक्दै हुनुहुन्छ। अनि भत्ता तलब भत्ता तपाईँको यही गणतन्त्रले दिएको उपलब्धिबाट यही गणतन्त्रकोलाई मानेर उहाँले चेक थापिराख्नु भएको छ मासिक रूपमा महिनाको 75,000 रुपियाँ।
ए चेक पनि लिनुभएको छ उहाँले
चेक लिनुहुन्छ महिनाको 75,000, 70-75 हजार छ नि सांसद भत्ता। चेक लिनुभएको यही गणतन्त्रको उपलब्धि होइन। आज यही गणतन्त्रलाई अपमान गर्न मिल्छ ज्ञानेन्द्र शाहीज्यूले? म भन्न चाहन्छु तपाईँ कुन खालको व्यक्ति हो नि तपाईँ?
गणतन्त्रको?
यस्तो काम बन्द गर्नुहुन्छ ज्ञानेन्द्र भाइ, मैले बारम्बार भनेको छु तपाईँले।
अपराध र मान्छे मारेर यदि राजनीति गर्ने परम्परा यदि बस्यो, त्यसलाई राजनीतिकरण गर्न खोजियो।
त्यो भोग्ने मात्र थाहा हुन्छ क्या, भोग्नेलाई मात्र थाहा हुन्छ, ती शहीद परिवारलाई मात्र थाहा हुन्छ, यो मुलुक यो व्यवस्था ल्याउनेलाई मात्र थाहा हुन्छ। ज्ञानेन्द्र शाहीलाई के थाहा छ? हामीले ल्याइदियो, अब अहिले फुरुक फुरुक उफ्रिएको छन्, उफ्रिन पाएको पनि यो माओवादीको एउटा चाहिँ भिजनले हो, एउटा योगदानले हो। ज्ञानेन्द्र शाहीज्यूले प्रत्येक तपाईँको टिप्सन पढ्नु छ भने ज्ञान प्राप्त संविधान गणतन्त्रलाई मान्ने हो भने ज्योति मगरज्यूसँग गएर टिप्सन पढ्नुहोस्, तपाईँले जानुहोस् क्लास लिनुहोस्, तपाईँलाई फेरि म पढाइदिन्छु भन्नुभएको छ, अनि मात्रै आउनुहोस्।
नरनाथ गौतमजी धेरै पछाडि हाम्रो फ्रेममा हुनुहुन्छ। नरनाथजी यहाँलाई स्वागत छ,
हजुर सम्पूर्ण हजुर लगायत सम्पूर्ण सबैलाई नमस्कार, क्रान्तिकारी अभिवादन, लाल सलाम। हजुर हजुर
क्रान्तिकारी अभिवादन। लामो समय पछाडि आउनुभयो है पिएनपीमा।
हजुर, एकदम लामो समय पछाडि हजुरले पनि एसएमएस दिनुभयो, खुसी लाग्यो। यो प्लेटफर्म पाउनु नि यो सर्व आम जनताको हो, जनता पनि खुसी छन् यसमा चाहिँ।
अनि प्रचण्डको पो त्यहाँ गणतन्त्रका पिता प्रचण्ड जिन्दाबाद भन्ने पो टी सर्ट लाउनु भएको रहेछ त।
हजुर, अब गणतन्त्र पितालाई सम्मान गर्दै अगाडि बढ्नु पऱ्यो नि। अहिले उहाँ नै यो देशको चाहिँ एउटा लिडर उहाँ नै हो, अहिले सर्वोच्च कमान्डर नेता पनि उहाँ हुन्छ, प्रधानमन्त्री उहाँ नै हुन्, सारा जनताको नेता नै उहाँ हुन्। जनताले आशा गरेका छन् प्रचण्डबाट मात्रै सम्भव छ देश विकास हुनको लागि चाहिँ सबैले आशा भरोसा गर्नुभएको छ। त्यही भएर मैले पनि उहाँकै चाहिँ एउटा माया दयाले एउटा भेस्ट लगाएको छु, आशा पलाएको छ एकदम उहाँबाटै।
तपाईँलाई नै आशा पलायो फेरि प्रचण्डले केही गर्छन् भनेर। कहिले निराश हुनुहुन्छ, कहिले फेरि आशा पलाउँछ तपाईँलाई, किन?
होइन, कहिलेकाहीँ निराश त अब कहिलेकाहीँ बारतलीतिर पुग्छन् र गाह्रो भयो त, किन भन्दा बारतली यो बालकोटतिर पुग्नुहुन्छ, तर उहाँ चाहिँ सही ढङ्गबाट राजनीति गरौँ र देशलाई एउटा सुशासन एउटा समृद्धितिर लानुपर्छ भन्ने उहाँको त्यो उद्देश्य हो।
ए बारदली पुगेपछि निराश हुनुहुन्छ?
तर बारतली गएकोले दिँदैनन्, जसरी के गरी हुन्छ फेरि लडाउन खोज्छन्।
ए बारदली बाले लडाउनु मात्रै खोज्छन्?
संविधानको रक्षा नगर्ने, गणतन्त्र लोकतन्त्रको रक्षा गर्न नगर्ने र यो जनयुद्धलाई सम्मान नगर्ने, अपमान गर्ने जहिले पनि। त्यही भएर अनि फेरि हाम्रो राष्ट्रपिता गणतन्त्र पिता प्रचण्डजी सही ढङ्गमा चलिराख्नु भएको छ। जसले गणतन्त्र रक्षा गर्छ, जसले यो संविधानको रक्षा गर्छ, जसले जनताको माया गर्छ, जुन यो संविधान रक्षा गर्ने पार्टी नै नेपाली काङ्ग्रेस हुनाले अहिले काङ्ग्रेस लगायत सम्पूर्ण गठबन्धन तरिकाले अगाडि बढ्नु भएको छ, खुसी लाग्छ।
अनि अस्ति पक्राउ पर्नुभयो थियो तपाईँ सर्वोच्चको प्राङ्गणबाट,
अब यस्तो छ, हाम्रो चाहिँ पक्राउ गर्ने कारण के छ भन्दाखेरि चाहिँ हाम्रा सम्माननीय प्रधानमन्त्री गणतन्त्र पिता प्रचण्डज्यू भनेको आम जनताको नेता हुन्, फेरि माओवादी केन्द्र पनि फेरि जनताको पार्टी हो नि त। र तपाईँको कुरा के आयो भन्दाखेरि किन मलाई पक्राउ गरो भन्दाखेरि हाम्रा प्रचण्डजीलाई चाहिँ आरोप लगाएर नहुने नहुने चाहिँ मुद्दाहरू चाहिँ पेस गरिआयो त्यहाँ सर्वोच्च अदालतमा।
कस्तो नहुने नहुने मुद्दा भने हो?
त्यो होइन नि त,
उहाँले आफैले बोल्नुभएको कुरालाई आधार मानेर त मुद्दा हालेका छन् नि, किन मिल्दैन?
मिल्दैन नि त। त्यो त उहाँले 1-2 वर्ष अगाडि सारा यो जुन एउटा सार्वजनिक उसमा के बोल्नु भने 17,000 हत्यारा ज्यान मारा या वा भनेर चाहिँ जसले पनि त्यो उठान गयो आएको विषयमा चाहिँ उहाँले के भन्नु भने त्यति बेला शहीद भएका जिम्मेवार 17,000 मध्येमा 12,000 त्यति बेला राज्य सत्तामा रहेका राजा महाराजा, त्यति बेला कुर्सीमा सत्तामा रहेका प्रधानमन्त्री मन्त्रीहरू त्यति बेला सरकारले जिम्मा लिन्छ भने 12,000को लिन्छ भने 5,000को चाहिँ म त्यसको छलफल हामी गरौँला, त्यो पनि 5,000 मैले व्यक्तिगत लिने होइन, त्यो सरकारले लिनुपर्छ भनेर हामी पनि आवाज उठाउँछौँ भनेर उहाँले बोल्नुभएको। मान्छेले कसरी बुझे होइन, त्यही बुझेको भरमा हावादारीमा विदेशी दलाल एजेन्टहरूले चाहिँ कालाकोटी लगाएर अपमान गरिरहेछन्। सर्वोच्च अदालतको त्यो क्षेत्र अधिकारै पर्दैन नि। त्यति बेलै तपाईँको चाहिँ सात दलीय शान्ति सम्झौता हुने बेलै, विशेष शान्ति सम्झौताको बेलैमा तपाईँको चाहिँ त्यति बेला चाहिँ त्यो केस चाहिँ अब हामीले एउटा नयाँ एउटा चाहिँ विधान बनाएर सत्यनिरूपण मेलमिलाप आयोग पनि गठन गरेर त्यो सत्यनिरूपण मेलमिलाप आयोगले हेर्ने केस हो। हेर्नुहोस् यहाँ तपाईँको चाहिँ
होइन सुन्नु न, अब यही देउबासँग गएर टाउको मिलाउनु थियो भने अनि त्यत्रो 5,000 चाहिँ किन मारे त? ल 5,000 भए पनि 5,000 चाहिँ किन मारे त भन्ने प्रश्न उठाउन थाले क्या। अहिले त देउबासँग गएर चाहिँ उहाँ सरकार बनाउने होइन, अनि के फाइदा भयो त जनयुद्धको भन्दैछन् कि?
होइन, त्यो त अब शान्ति सम्झौता भइसकेपछि त अब जोसँग पनि अब मिलेर अगाडि बढ्ने हो। किन भन्दा माओवादी केन्द्रले मात्र ल्याएको यो गणतन्त्र होइन, सम्पूर्ण दलहरू मिलेर यो नयाँ संविधान सङ्घीय लोकतन्त्र गठन भयो, राम्रो भयो। अब फेरि पछाडि यसलाई रक्षा गर्दा अगाडि त बढ्नु पऱ्यो नि त। ठिक छ, त्यति बेला सङ्कटकाल थियो, सङ्कटकाल कसले गरायो त? उहाँहरूले गर्नुभएको, पूर्व श्री 5 ज्ञानेन्द्र विक्रमले पनि गराउनु भएको, अरूले त होइन नि त।
राजाले गर्नुभयो र हो?
अब पछाडि जनयुद्धको चाहिँ सुरुवातै उहाँहरूले गर्नुभयो त। त्यो हामीले त बाध्यताले जनताको एउटा हक अधिकार ल्याउनको लागि चाहिँ हामीले चाहिँ बन्दुक उठाएको हो। हामीले त हाम्रो तपाईँको चाहिँ अधिकार सुनिश्चित नभएपछि त हामी बाध्य भयो नि, जनयुद्ध लड्नु पनि त एउटा बाध्य थियो नि त।
पनि सीमित व्यक्तिहरूको मात्रै अधिकार सुनिश्चित भयो।
अनि
आज तपाईँहरू जस्तो होइन घाइते अपाङ्ग तपाईँको शहीदहरूको त कसैको पनि अधिकार सुनिश्चित भएन भन्दैछ नि त।
हुन्छ नि, बिस्तारो हुन्छ नि।
कहिले हुन्छ? 16 वर्षसम्म भएन, अब कहिले हुन्छ भन्दैछ नि।
कहाँ तपाईँको हामी त सबै लागिपऱ्यौँ नि, हाम्रो त सबै एक जति पनि जनआन्दोलन जनयुद्धको क्रममा घाइते भएका शहीदहरू छन्, जति टोटली यिनी हाउ जोड्दा चाहिँ 65-70 हजार रहेछन् यहाँ घाइतेहरू लगभग लगभग छन् समग्र यिनी हाउ टोटलिङ दल विभिन्न दल जति जोड्दाखेरि, किन लोकतन्त्र गणतन्त्र ल्याउनको लागि त तपाईँको सबै दलको चाहिँ 62-63को आन्दोलन भएन, 52देखि 62को एउटा जनयुद्धको त्यो रह्यो।
65-70 हजार
पछाडि प्लस पोइन्ट तपाईँको चाहिँ गणतन्त्र ल्याउनलाई पूर्व राजा महाराजालाई फ्याल्नको निम्ति सबै सामेल भएर त आन्दोलन भएको हो नि त। तर त्यति बेलाको सबै जोड्दाखेरि त 65-70 हजार रहेछन् लगभग लगभग। हाम्रो माओवादी केन्द्रको चाहिँ के छ भने व्यक्तिगत माओवादी केन्द्रको मात्रै त्यसलाई मुद्दा नहेर्ने, हामीले त्यति बेला रहेका आमूल परिवर्तन जुन एउटा गणतन्त्र ल्याउनको निम्ति सबै जसले जुन then एउटा भन्यौँ नि, सबैले एउटा त्यति बेला चाहिँ घुमाए, कतिपय घाइते भए, सबै दलका घाइते भएकालाई सबैलाई समेटेर अगाडि बढ्नु भन्ने माओवादी केन्द्रको एजेन्डा हो क्या। यो एजेन्डा नमान्ने भने ए एमाले ए काङ्ग्रेस होइन, हामीले तपाईँको सबैलाई सम्हालेर लैजाउँ, विधान बनाउँ, अनि तपाईँको प्रस्ताव यसलाई मिटिङ गरेर यसलाई चाहिँ टुङ्गाइदिउँ भन्ने हाम्रो छलफल हो। तर उहाँहरू एमाले मान्दैन, एमाले आफूले रोके हो क्या, एमाले चाहदैन तपाईँको चाहिँ प्रष्ट रूपमा सबभन्दा तपाईँको चाहिँ एमाले नमानेको अरू अन्य दल त मानेको छ नि त।
प्रचण्ड कहाँ हुनु? केपी ओलीले त होइन कसैको उद्धार गर्नुपर्छ भने हाम्रो पार्टी कार्यालयमा आयो हुन्छ, म जिम्मा लिन्छु भनेको।
हो, त्यही त खिल्ली उडाउने, उहाँ त एउटा कलाकार टाइपको हुनुहुन्छ, उहाँ चाहिँ प्रधानमन्त्री भन्न पनि मलाई लाभ लाग्छ।
केपी ओली कलाकार भने
सम्माननीय प्रधानमन्त्री भइसकेको व्यक्ति, उहाँ त पूर्व प्रधानमन्त्री दुईचोटि भइसक्यो।
हिजो उहाँले के भन्नुभयो? वडा सदस्य जित्न नसकेर मान्छे मार्नेहरू भन्नुभएको छ उहाँले।
त्यो त गलत कुरा हो नि। उहाँले पनि धर्म वास्तव धर्म धकाल रस्तालाई चाहिँ निर्दोष व्यक्तिलाई खुकुरी हानेर काटेर होइन सत्तामा पुग्नको लागि धेरै गर्नु पनि त उहाँले, त्यसलाई चाहिँ भन्दैनौ, त्यसलाई चाहिँ अहिंसाको हत्या भन्दैन, उहाँले पनि त हत्या गर्नु पनि त्यही
उहाँले त यो लोकतन्त्रको लागि लडेको रे।
के। अनि हामी चाहिँ के को लागि लड्यौँ त? हामीले पनि त ल्याउनको लागि, आमूल परिवर्तन ल्याउनको लागि लड्यौँ नि त। त्यसकारण उहाँ यस्तो व्यक्ति कुरा गर्दै हुनुहुन्छ क्या उहाँले, यो व्यक्तिगत होइन, यो त समग्र जनताको न्यायको लागि चाहिँ जनयुद्ध लडिएको थियो। उहाँले कसरी बुझ्नुभयो, उहाँले त बिर्सिराख्नु भएको छ। यही गणतन्त्रको उपलब्धि, यही माओवादी जनयुद्ध लडेर यत्रो जनताले ल्याएको उपलब्धिले चाहिँ उहाँ चाहिँ दुईचोटि प्रधानमन्त्री हुन चाहिँ प्रधानमन्त्री भएको हुन्, उहाँले बिर्सिनुभयो।
अनि के आयो त गणतन्त्र ल्याएर चाहिँ के पायो त? खोइ के उपलब्धि भयो त भन्दैछ नि त।
दुईचोटि प्रधानमन्त्री हुन पाउनुभयो, गणतन्त्र ल्याएर तपाईँको चाहिँ ऊ अहिले तपाईँको मुद्दा हाल्न सफल भयो त यही गणतन्त्र then त हो नि। त्यति बेला त उनीहरूको त्यो शासनको बेलामा हामीले एउटा जनताले केही चिजको एउटा एक अर्का व्यक्तिलाई मुद्दा हाल्न पाइन्थ्यो, पाइन्न थियो नि, सिधै हामीले मारिन्थ्यो। हेर्नुहोस्, जाँदैन, कुनै हालतमा जाँदैन, जाँदैन, जाँदैन।
अब जेल जाने भयो त प्रचण्ड त, जेल जाने पक्का। ए मान्छे भन्न थालिसके प्रचण्ड अब जेल जाने पक्का, प्रचण्डको हातमा हतकडी रे, टाइटलहरू हेर्दा हेर्दा
सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यू जेल कदापि जाँदैन, यो हुन पनि सक्दैन। यति प्रचण्ड जेलमा गयो भने हामी देशैभरिबाट जनयुद्धका क्रममा लागेका जनमुक्ति सेना पूर्व विभिन्न चाहिँ सेनाहरू उठ्छन्, जुरुकै उठ्छन्, आम जनताहरू उठ्नेछन्, खाडी मुलुकमा रहेका तमाम जनताहरू पनि आउनेछन् रक्षा गर्नको निम्ति। गणतन्त्र पिता प्रचण्डज्यू जेलमा गयो भने हेर्नुहोस् कहाँ के हुन्छ थाहा छैन। हेर्नुहोस् एकदम हामी अगाडि बढ्छौँ, हामी किन छोड्ने?
कसरी अगाडि बढ्नुहुन्छ? अब तपाईँहरू जङ्गल जान पनि जङ्गल बाँकी छैन, हतियार पनि छैन होइन।
हामी जङ्गल जाएनौँ, हामी किन जङ्गल जाने?
अब के चाहिँ गर्नु?
हामी शान्तिपूर्ण ढङ्गले हामी आन्दोलन गरेर जसरी हुन्छ प्रचण्डजीलाई जेलमा लाँदैन, जेल जहाँ पनि जाने, यो कदापि हुन पनि सक्दैन। हावादारी एउटा व्यक्तिगत एउटा चाहिँ कुनै चाहिँ एउटा सुराकी त्यति बेला युद्धकालको सुराकीले दुनियाँ यता छन् उता छन् भनेर चाहिँ सुराकी लाउनलाई कुनै त्यति बेला तानाशाही त्यही तपाईँको त्यति बेलाकै सरकारको पालाका सेनाहरूले मार्यो भने हेर्नुहोस्, त्यो बुझ्नु पऱ्यो नि त। त्यति बेला मारिएका हुन्, त्यो व्यक्ति हिसाबमा जाने।
सेनाले मारे?
मेरो दिदी पनि शहीद हुनुभएको के व्यक्तिको दिदी, मेरो दिदी पनि शहीद हुनुभएको, शहीद पीडित हो हामी पनि।
तपाईँको दिदी पनि शहीद हुनुभयो? उहाँ पनि जनयुद्धमा हुनुहुन्थ्यो? उहाँ पनि जनयुद्धमा हुनुहुन्थ्यो?
हाम्रो दिदी हुनुहुन्थ्यो नि विराटनगर, विराट मोरङ जिल्लाको विराट चोकमा मेरो दिदीलाई, निर्दोष दिदीलाई मारिदिनु तरकारी पसलमा, त्यो सेनाले मार नि त, शाही सेनाले मारेन गोली हानेर,
कसले? कति सालमा?
त्यति बेला 62 सालको कुरा हो।
62 सालको।
अनि हजारौँ तपाईँको चाहिँ निर्दोष व्यक्तिहरूलाई चाहिँ एउटा त माओवादीसम्म जबरजस्ती त्यहाँ सेनाहरूले चाहिँ गोली हानेर मारेछन्। त्यो चाहिँ त्यो व्यक्तिगत जाने होइन नि त। शान्ति सम्झौता भइसकेपछि अब त सत्य निरूपण मेलमिलाप आयोगमा उजुर बाजुर गर्नु पऱ्यो, गुनासो पीडितहरूलाई त्यहाँ राख्नु पऱ्यो, त्यसबाट को अनि त्यहाँबाट चाहिँ हुने हो?
त तपाईँलाई चाहिँ
अधिकारै नपरे क्षेत्रमा गएर मुद्दा हाल्ने, सर्वोच्च अदालतको क्षेत्र अधिकारै पर्दैन, हावादारीतिर जानु मिल्छ भाइरल हुनको लागि, चर्चामा आउनको लागि?
भाइरल हुनु मात्रै मुद्दा हो,
त्यो भाइरल हुनको लागि हो, त्यो हुँदै होइन। उहाँलाई भन्न चाहन्छु त्यो तपाईँ त्यताबाट होइन, तपाईँ त्यसलाई फिर्ता लिएर यताबाट जानुहोस्।
अगाडिबाट अँगालो मारेर पछाडिबाट छुरा हानिरहेको छ त्यो नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसकै कार्यकर्ताले चाहिँ मुद्दा हालेको छ भन्दैछ।
होइन होइन, नेपाली काङ्ग्रेस त्यो कहिले पनि गर्दैन।
ल
हेर्नुहोस्, त्यो त्यति बेला काङ्ग्रेसको अब त्यो नाम लिया हुन् होइन, काङ्ग्रेसलाई पनि कमजोर बनाउनु खोज्या हुन् उहाँहरूले, कमजोर नेपाली काङ्ग्रेसको नाम बेचेर उहाँहरू चाहिँ त्यो नाम बेच्न भएका हुन्, तर कमजोर बनाउँदैछन्।
नेपाली काङ्ग्रेसकै कार्यकर्ता रे कमरेड? ए कमजोर।
नेपाली काङ्ग्रेसले पनि अहिलेबाटै बुझ्नुपर्छ, उहाँ नेपाली काङ्ग्रेस पनि होइन, कुनै अन्य यो गणतन्त्र व्यवस्था नमान्ने त्यो पकेटका मान्छेहरू हुनु सक्छ, पकेटका व्यक्ति हुन् उहाँहरू, राजावादी हुन् उहाँहरू चाहिँ।
राजावादी हुन्, राजावादी हुन्।
राजावादी मण्डलहरू जुन एउटा संविधानको रक्षा गर्छन्, जो संविधानमा दिनदाडै बोल्दछन्, संविधानलाई मिचेर गणतन्त्रको व्यवस्था नमान्ने खालको दिनदाडै बोलिरहेछन्, त्यो देख्नु भएन, विभिन्न मिडियामा पनि चिच्याइरहेछन् नि।
अब एउटा अन्तर्वार्तामा तपाईँले मलाई खोल्नु भएको छ कि होइन, तपाईँले जनार्दन शर्मालाई बन्दुक ताक्नु भएको थियो होइन।
अनि
अब आज चाहिँ तपाईँले के खोलिदिनु पऱ्यो भने नि, अब युद्धकालमा तपाईँ पनि बन्दुक बोकेर हिँड्या हो भन्नुहुन्छ, तपाईँलाई चाहिँ सेनाले टर्चर गरे गरेन, सेनाको हिरासतमा तपाईँ बस्नुभयो कि भएन?
हामी पसेनौँ, म त्यसरी मलाई उहाँहरूले गिरफ्तार गर्नु सक्ने एक अब हामी व्यक्तिगत रूपमा मलाई सम्बन्धन भएको छैन, हामी ग्रुपमै थियौँ। अब हाम्रो जहाँ एउटा झम्का भेट त्यहीँ लडाइँ हुन्थ्यो होइन, तर सेनाबाट म त्यस्तो पीडित भइनँ। अब हाम्रो हजारौँ छन्, शहीदहरू छन्, घाइतेहरू छन्। अब त्यो न्यायको लागि त हामीले आवाज उठाइरहेको छौँ एकमुष्ट तरिकाले। त्यो चाहिँ अब त्यति बेला सरकार आफै डरायो नि त, सरकार डरायो युद्धमा अब तपाईँको सामेल हुन नसकेपछि डराएर हामीलाई शान्ति वार्तामा बोलाएको, वार्तामा गइसकेपछि अब यो त्यति बेलै ऊ भइसकेको कुरालाई अब यो पनि कतिपय पीडितहरू होला नि, त्यो न्यायको लागि चाहिँ हामीले सरकारसँग पनि यो सरकारसँग आवाज निकाल्ने हो।
तर पीडित धेरै छन् नि त, पीडितको गुनासो कहिले पनि सुनिएन होइन। उनीहरू पटक पटक सत्तामा जाने, पटक पटक सरकारमा जाने, तर पीडितको गुनासो कहिल्यै नसुन्ने होइन।
होइन, सुनवाई हुन्छ पक्कै पनि, यो माओवादी केन्द्रले गर्छ। अब यो सरकार गठबन्धन सरकार छ नि, यो गठबन्धन सरकारले अब गर्छ, छिटोभन्दा छिटो यसो समस्या हल हुन्छ एकदम, तपाईँ ढुक्क हुनुहोस्। हामी त सिस्टमबाट जाने हो नि त, उहाँहरू त सिस्टम विपरीत आउनुभएको छ, अनि कहाँ हेर्छ त तपाईँको चाहिँ? सिस्टमबाट जाने हो, सिस्टमको एउटा आयोग गठन छ, सत्यनिरूपण मेलमिलाप आयोग छ, त्यहाँ जाने, त्यहाँबाट सिस्टमबाट हुन्छ। हामीले त लय लय छ भने त्यो फाइल हामीले पेस गऱ्यौँ, उनीहरू आफै उजुरी गर्ने, सर्वोच्च अदालतमा उजुरी गर्नुहुन्छ, छेक्नुहुन्छ, हुन्न, रोक्नुहुन्छ। एमाले रोकिरहेको छ अहिलेसम्म। रोस्टममा पुगिसकेको फाइल त्यहाँ चाहिँ पारित गर्न दिनुभएको छैन, सबै एमाले रोकिरहेको छ नि, सबै एमाले खेल हो क्या। वरिष्ठ अधिवक्ता रामवीर बिराडीज्यूहरूले पनि बोलिराख्नु भएको छ होइन, उहाँ माओवादी केन्द्रका नेता पनि हुन्छ, अधिवक्ता पनि हुन्छ, उहाँले पनि बोलिराख्नु भएको छ, सुन्नुभयो होला।
अनि सुन्नु, ज्योति मगर पनि माओवादी हो क्या? उहाँले त ज्ञानेन्द्र शाहीलाई दह्रो दिनुभयो त।
अब माओवादी भनेको नि त्यति बेला तपाईँको चाहिँ सबै माओवादी हुनु क्या, 2052 सालदेखि 62 सम्म र अहिलेसम्म माओवादी केन्द्र त छन् सबै, ज्योति मगर लगायत धेरै छन् नि माओवादी युवा नेताहरू हुन् उहाँहरू।
ए ज्योति मगर माओवादीको युवा नेता हो?
माओवादी त भन्ने माओवादीको चाहिँ एउटा माओवादी उहाँकै क्षेत्रबाट पनि सुरुवात भएको हो। हेर्नुहोस्, रोल्पा हो क्या अरे उहाँको घर होइन, रोल्पा, विभिन्न रोल्पा, रुकुम, सिन्धुली, यो विभिन्न जिल्ला सबै 70 जिल्ला त तपाईँको चाहिँ माओवादी केन्द्रै हो त नि सबै।
रोल्पा
उहाँलाई थाहा छ नि यत्रो गणतन्त्र ल्याउनुको लागि यत्रो चाहिँ लडेको, यत्रो अधिकार आएको, आज किन दिनदाडे यति ज्ञानेन्द्र शाही बाबुले बोल्दैछन्, यो हावादारी किन बोल्नुहुन्छ? ज्ञानेन्द्र शाहीलाई एकचोटि राम्रोसँगले विश्लेषण गरेर पढेर आउनु होला भनेर उहाँले एउटा सुझाव सल्लाह दिनुभएको छ। ज्ञानेन्द्र शाहीजी भनेको एउटा मिडियामा आएर पपुलर हुने, यो बानेश्वर चोकमा आएर माइती मण्डलमा उफ्रेर त्यत्तिकै जनतालाई चाहिँ तपाईँको चाहिँ जुम्लाका जनता, जुम्लावासी जनतालाई चाहिँ ब्ल्याकमेल गरिराख्नु भएको छ उहाँले।
ब्ल्याकमेल,
अनि
सारा देशभरिका जनता उहाँको पछाडि लागिसके।
कहाँको छन् भने अहिले त जुम्लाको जनताले पनि यो मान्छेलाई चिन्यो। अब हामीले चाहिँ जुत्ताले चाहिँ लौरो लगाएर लखड्छौँ भनिसकेको छन्। जुम्लाबाट फोन आइसक्यो मलाई पनि, हेर्नुहोस् फोन आइसक्यो, हामीले गल्ती गरेछौँ, यो कस्तो खालको
जुम्लाबाट फोन आयो, त्यत्रो जुम्लाका मान्छेले चाहिँ भोट हालेर पठाए उनलाई जिताएर, अनिखेरि
कहाँ हुनु, हामीले चाहिँ संविधानको यो गणतन्त्रको रक्षा गर्नको लागि यो तपाईँको चाहिँ यसलाई बलियो बनाएर लानुपर्छ भनेर हामीले उहाँलाई चाहिँ मतदान गरेर पठाएको। अहिले त नहुने नहुने मिडियामा आएर पक्को फुसे कुरा बोल्दा रहेछन्, उहाँ त राजावादीको रहेछन्, हामीलाई थाहा भएन भनेर त्यहाँका जनताहरूकोबाट गुनासो चाहिँ आइसकेको छ। हेर्नुहोस्, अब दोहोऱ्याएर लु जित्नु त, अब दोहोऱ्याएर चुनाव जित्दै जित्दैनन्, वडा सदस्य पनि हुँदैन ती ज्ञानेन्द्र शाही। जनतालाई छक्याए, जनतालाई भुङ्रा बनाए, जनतालाई आश्वासन देखाए, गणतन्त्र रक्षा गर्छु भने यही संविधानलाई चाहिँ रक्षा गर्दै अगाडि बढ्नुभयो, उहाँले चाहिँ चुनावमा जानुभयो, भाग लिनुभयो।
माननीय भइसके।
अहिले आएर यही तपाईँको चाहिँ गणतन्त्रलाई अपमान गर्नु भएको छ, यही गणतन्त्रको चाहिँ तपाईँको चाहिँ शपथ खानुभयो उहाँले, फेरि अहिले तपाईँ यही गणतन्त्रलाई थुक्दै हुनुहुन्छ। अनि भत्ता तलब भत्ता तपाईँको यही गणतन्त्रले दिएको उपलब्धिबाट यही गणतन्त्रकोलाई मानेर उहाँले चेक थापिराख्नु भएको छ, मासिक रूपमा महिनाको 75,000 रुपियाँ चेक लिनुहुन्छ, महिनाको 75,000, 70-75 हजार छ नि सांसद भत्ता।
ए चेक पनि लिनुभएको छ उहाँले? ए
सांसद भत्ता तलब भनेको अहिले मिटिङ सिटिङ आदि त्यति के के गर्दाखेरि महिनाको 70देखि लिएर 72-75 हजारसम्म हुन्छ।
अनि
भने त्यो चाहिँ चेक लिनुभएको यही गणतन्त्रको उपलब्धि होइन। आज यही गणतन्त्रलाई अपमान गर्न मिल्छ ज्ञानेन्द्र शाहीज्यूले? म भन्न चाहन्छु तपाईँ कुन खालको व्यक्ति हो नि तपाईँ?
गणतन्त्रको
पत्रकारलाई दिन डाँडै थर्काउने, चौथो अङ्ग पत्रकारलाई हेप्ने चेप्ने, यस्तो काम बन्द गर्नुहुन्छ ज्ञानेन्द्र भाइ। मैले बारम्बार भनेको छु तपाईँले, ज्ञानेन्द्र शाही तपाईँ उठ्नुभएको जुम्लाबाट त्यो छ नि, यो योगदान माओवादी केन्द्रले गर्दाखेरि, यो योगदान भने समग्र जनताले ल्याएको योगदानले तपाईँ सांसद हुनुभएको, प्रतिनिधि हुनुभएको। अहिले आएर कुनै मिडियामा गएर राजाले आज के को राजाले आएर के गरे खै ज्ञानेन्द्र शाहीले के गरे?
त यो त राजाले आर्जेको देश रे, राजाले आर्जे
त्यति बेला ज्ञानेन्द्र शाहीले के तपाईँको एउटा जनता बोल्न पाइँदैन थियो, मिडियामा आएर बोल्न पाइँदैन थियो, सिधै गोली ठोकेर मारेर लाउँथ्यो। हेर्नुहोस्, हामीलाई थाहा छैन।
गोली ठोक्थे।
अनि एउटा तपाईँको चाहिँ गाउँ नगरमा एउटा गाउँमा जाँदा पनि हामीले 3 दिन 2 दिन लगाएर आफ्नो गाउँदेखि जिल्लामा आउनु पर्थ्यो एउटा केही परिचय बनाउनुको लागि। कति समस्या थियो हामीलाई। त्यो भोग्ने मात्र थाहा हुन्छ क्या, भोग्नेलाई मात्र थाहा हुन्छ, ती शहीद परिवारलाई मात्र थाहा हुन्छ, यो मुलुक यो व्यवस्था ल्याउन मात्र थाहा हुन्छ। ज्ञानेन्द्र शाहीलाई के थाहा छ? हामीले ल्याइदियो हो, अब अहिले फुरुक फुरुक उफ्रिएको छन्, उफ्रिन पाएको पनि यो माओवादीको एउटा चाहिँ भिजनले हो, एउटा योगदानले हो होइन। समग्र तपाईँको चाहिँ यो जुन गणतन्त्र ल्याउनको लागि समग्र यो आम जनताको योगदानले गर्दाखेरि यी उफ्रिन पाएका हुन्। एउटा तपाईँको युगले यो त भन्छ नि सामाजिक सञ्जालको एउटा यो पपुलरले मात्रै उहाँ सांसद हुनुभएको, जनताहरू बगिए क्या बर बिचरा, ओहो उहाँ जस्तो युवा चाहिन्छ, अब उहाँ जस्तो युवाको आवश्यकता छ भनेर त्यत्तिकै बर बिचरा एकदम साँच्चैकै हो नि बा यो युवाले केही गर्छन् भनेर।
अब उहाँ ज्ञानेन्द्र शाही जस्तो मान्छेलाई अर्थमन्त्री बनाउनुपर्छ भन्ने माग आइसक्यो।
कसले 20 वर्ष अझै लाग्छ उहाँले अर्थमन्त्री बन्नको लागि। हावादारी कुरा गर्न मिल्दैन नि त,
त्यति धेरै ज्ञान छ उहाँसँग अर्थको बारेमा, भ्रष्टाचार विरोधी अभियन्ता उहाँ।
कहाँ के को ज्ञान छ भनेर। खेपेपछि बोल्दैपछि उहाँले मोबाइल निकालेर पढेर बोल्नुहुन्छ, हामीलाई थाहा छैन उहाँको बानी। अझ उहाँको पढाइ पनि उहाँ इन्डियाको सर्टिफिकेट भनेर हाम्रो पिएचडी स्कलर पुण्य गौतमले भनिराख्नु भएको छ। युवा नेता हाम्रो पुण्यजीले राम्रो कुरा गर्नु, मलाई बल्ल चित्त बुझ्यो क्या, पुण्यजीले सही ढङ्गले बोल्नुहुँदो रहेछ। 60 एसएलसी 60 फेल गरेको भन्नुभएको थियो, साँच्चैको हो रहेछ। उहाँलाई केही छैन कि ज्ञान प्राप्त, नपढाइ नलेखाइ, उहाँले संविधानको किताब ऐन हेर्नुहुन्न, त्यसै बिहार बिहार बर्र बोल्नुहुन्छ, हावादारी बोल्नुहुन्छ, हावादारी अर्का उल्साको बारेमा बोल्दै हुनुहुन्छ।
उहाँले त चुनाव अगाडि भन्नुभएको थियो त प्रचण्डलाई झुन्ड्याउँछु भनेर।
के को झुन्ने, उहाँ आफै गइसक्यो अब अहिले त सत्ताबाट सत्तामा थिए, अब यस्तै कुरा गर्नुभयो, बाहिरिसक्यो त। अब त्यो जुम्लाको विकास भनेको माओवादी केन्द्रले मात्रै गर्छ, अरूले गर्न सक्दैन,
त्यसो भए प्रचण्ड जेल जाँदैनन्।
जाँदैन कुनै हालतमा प्रचण्ड जेल जाँदैन। प्रचण्ड भनेको देशको एउटा सिंह राजा हुन्, गणतन्त्र पिता हुन्। प्रचण्ड जेल जानु भनेको यो देश विनाश हुनु हो। हेर्नुहोस्,
प्रचण्ड जेल जानु भने देश विनाश हुनु हो।
विनाश हुनु होइन त।
कसरी?
गिर्जा बाबु पछाडिको यो गिर्जा पछाडिको यो तपाईँको नेता नि, राजनेता नि प्रचण्ड हुन्। अनि त्यो हुनाले प्रचण्ड जेलमा जाएनन्। यो सुनियोजित ढङ्गले तपाईँको नियोजित ढङ्गले तपाईँको चाहिँ मान्छेहरू इन्ट्री भएको छ प्रचण्डजीलाई गिराउनुलाई। हामी कदापि उहाँ जाँदा पनि जाँदैनन्, उहाँ अगाडि हिरो हो, सिंह राजा हुन्, अगाडि बढ्नुहुन्छ। हामीले साथ सपोर्ट गर्नुपर्छ, पत्रकारज्यू लगायत सबैले सपोर्ट गर्नुपर्छ, गणतन्त्र पितालाई सम्मान गर्नुपर्छ। हेर्नुहोस्,
अनि फेरि पछि भोलि पर्सिदेखि तपाईँ आफै विरोध गर्न थाल्नुभयो भने के अरे?
कहिले जिन्दगीमा विरोध हुन्न हामीले। मेरो सास हुन्जेल, एक मुठी रगत हुन्जेल प्रचण्डजीलाई हाम्रो सम्पूर्ण जनताको सपोर्ट छ। हेर्नुहोस्, म लगायत सबैको।
जनता त कमेन्ट हेऱ्यो भने सबैले गाली गरे मात्रै देखिन्छ नि।
अनि राम्रो मान्छेलाई स्वाभाविक कुरा हो, गाली होइन, त्यो ताली हो, त्यो ताली हो क्या। ज्ञानेन्द्र शाहीज्यूलाई दुई चारजना मण्डलीहरूले ओहो हाई हाई भन्दैमा त्यतिर भावुक नहुनु नि तपाईँहरू। उहाँ त गइसक्नुभयो, ज्योति मगरज्यूले देखाइदिनु भयो नि त।
के देखाइदिनु भयो? ट्युसन पढायो भन्दैछ।
क्लास भन्नु भने ज्योति मगरज्यूले ज्ञानेन्द्र शाहीज्यू तपाईँ मसँग आउनुहोस्, म दिनमा प्रत्येक दिनमा आधी घन्टा जति म तपाईँलाई ट्युसन पढाउँछु भनेर भनिसक्नु भएको छ। त्यो स्ट्याटसले त्यो जनाउँछ, हेर्नुहोस्, त्यो सन्देश जनाइसक्यो। ज्ञानेन्द्र शाहीज्यूले प्रत्येक तपाईँको ट्युसन पढ्नु छ भने ज्ञान प्राप्त संविधान गणतन्त्रलाई मान्ने हो भने ज्योति मगरज्यूसँग गएर ट्युसन पढ्नुहोस्, तपाईँले जानुहोस् क्लास लिनुहोस्, तपाईँलाई फेरि म पढाइदिन्छु भन्नुभएको छ। अनि मात्रै आउनुहोस् राजनीतिमा। तपाईँले राजनीतिबाट पनि सन्यास लिए हुन्छ, तपाईँ जान्नुहुन्न रहेछ, हावादारी बोल्दै हुनुहुँदो रहेछ। कि त ज्योति मगरसँग ट्युसन क्लास लिनु, कि त मसँग आएर क्लास लिनु, कि त पुण्य गौतमजीसँग गएर क्लास लिनुहोस्।
अब गणतन्त्र रहँदैन रे। अब उहाँ त्यत्रो दुर्गा प्रसादले आन्दोलन सुरु गरिसके, अब तपाईँहरू कति गणतन्त्रको वकालत गर्नुहुन्छ भने के? अब व्यवस्था
को दुर्गा प्रसाई? दुर्गा प्रसाई त माओवादी केन्द्रकै पार्टीको मान्छे हुन्छ। उहाँले त त्यत्तिकै चाहिँ अब उहाँ एउटा व्यवसाय थियो उहाँको, व्यवसायमा गम गम ऋण लिनुभयो, अनि लास्टमा चाहिँ 10 अर्ब ऋण लागेर बौलाएर हिँड्नुभएको। अहिले बौलाएर हिँड्यो भने मेची महाकाली
दुर्गा प्रसाई बौलाएर हिँडे, नचाहिँदो कुरा कहाँ गरे? जनताको माया लागेर तिनजना चेलीहरूले आत्महत्या गरे देखेपछि उहाँलाई पीडा भयो अरे, अनि पीडा बोध
के को हुनु होइन होइन, झुटो कुरो हो, होइन होइन, अहिले दुई चारजना जनताहरू केमा ऋण लागे, बरोबर के भयो, आफ्नो घर परिवारमा कहाँ के भयो, केही भयो, अब कसैले ज्यान गुमाए, ती पीडितहरूलाई चाहिँ एउटा पीडितको नाममा यिनले कलङ्क गर्दैछन्। हेर्नुहोस्, के को हजार, जम्मा 10जनाभन्दा उता थिएनन्।
हिजो हेर्नु त उहाँ हजारौँ मान्छे उतारे, 4000 हिजो माइतीघरमा।
त्यो त माओवादी केन्द्रका साथीहरू हुन्, ती त जनमुक्ति सेनाहरू हुन्। ती साथीहरू जुन माइती मण्डलमा थिए नि, ती त प्रचण्डको रक्षा गर्नको लागि त्यहाँ आएका थिए। माओवादी केन्द्र पार्टी जनताको पार्टी भनेर त्यहाँ आएका हुन्। त्यहाँ चाहिँ त्यो मासमा चाहिँ दुर्गा प्रसाई आउनुभयो र त्यहाँ यसो मुख देखाउनु बित्तिकै दुर्गा प्रसाईको जनमास हो भन्न मिल्छ? त्यो हावादारी हो, त्यो झुटो कुरो हो।
दुर्गा प्रसाईले बोल्नु भएको छ, सम्बोधन गर्नुभएको छ, आधी घन्टा लामो स्पिच दिनुभएको छ।
अब 2-4 मिनटलाई बोल्नु त यो गणतन्त्रमा बोल्न पाइन्छ भनेर हाम्रो साथीहरूले स्पेस दिनुभयो। 5 मिनट जति बोल्यो क्यारे, ठुलै ऊ भयो तपाईँहरूलाई चाहिँ। अब बौलाइसके पर बिचरा अब कहाँ के गर्ने भनेर उहाँ 10 अर्ब ऋण अब मिना हुन्छ त्यो बोल्दैमा अब मलाई चाहिँ पूर्व राजा ज्ञानेन्द्रले मेरो ऋण तिरिदिन्छन् कि भनेर त्यो यसो त्यहाँ उ गरे हुन्। त्यसरी सुख पाइन्न, ब्याङ्कले पेल्छ। अब भोलि उनका ती हस्पिटल पनि सरकारले कब्जा गर्नु बेर छैन, कालो सूचीमा पर्छ। हेर्नु न, अब यही हो भने हावादारी कुरा बोल्दै हिँड्ने होइन नि,
अनि भनेपछि पैसा 7 अर्ब तिर्नु पर्दैन।
तिर्नु पर्छ नि। यिनलाई तिरेन भने जेल हाल्छन् नि। अब त्यो ब्याङ्क सङ्घ संस्थाले यिनलाई छोड्छन्? खोक्रो नारा लगाएर जनतालाई सडकमा उत्रिआएर त्यो हुनेवाला केही छैन। त्यसरी कहाँ उम्किन पाइन्छ? ब्याङ्कले, नेपाल सरकारले कहीँ छोड्छ? नेपाल राष्ट्र ब्याङ्क लगायत विभिन्न सङ्घ संस्थाले कहाँ छोड्छ?
भनेपछि जनताको लागि गरे आन्दोलन होइन त्यो, उनले आफ्नो लागि गरे आन्दोलन।
होइन, आफू हाबी हुने, आफू हाइलाइट हुने, जस्तो ज्ञानेन्द्र शाही जस्तो क्या। ज्ञानेन्द्र बहादुर शाहीज्यूले खोक्रा नारा लगाउनु भयो अनि सांसद हुनुभयो, त्यस्तै उहाँको पनि प्रवृत्ति त्यही हो।
किन
एमाले टिकट दिएन, केपी ओलीज्यूले टिकट नदिएपछि बौलाएका हुन्।
ज्ञानेन्द्र शाहीसँग चाहिँ किन रिस उठ्यो तपाईँलाई?
अब उहाँले त गणतन्त्र पिता प्रचण्डलाई गाली गलौज गर्नुहुन्छ, उहाँको बुवाले त सम्मान गर्नुहुन्छ नि। ज्ञानेन्द्र बहादुर शाहीका बुवाले त प्रचण्डजीको चाहिँ बर बिचरा नेता हुन्, गणतन्त्र पिता हुन् भनेका छन्, मेरो छोराले बुझेन भनेका छन्। हेर्नुहोस्, त्यहाँ पुरै जुम्लाका अहिले तपाईँको चाहिँ विभिन्न जनताहरू, विभिन्न त्यहाँका काका काकी मामा माइजू बुवा आमाहरूले सबैले भन्नुभएको छ गणतन्त्र पितालाई अपमान गर्यो यो केटोले, अब आउने दिनमा चाहिँ यसलाई हामीले भोट दिनु हुन्न है भनेर त्यहाँ जनताहरूले चाहिँ अब आक्रोश पुगिसकेका छन् भनेर ती ज्ञानेन्द्र बहादुर शाहीले बुझेनन्, हो अल्लाहमा हचुवाको भरमा बोलेछन्।
हो र?
अस्ति जनता जान चाहन्छन्मा पनि के के बोल्दै थिए, बढी बढी बोल्दैछन् क्या। सर्वोपरि उनका बाबुबाजेले आर्जेको देश रे। जनयुद्धमा खुद ज्ञानेन्द्र शाहीका बुवाहरू चाहिँ हामीसँग हिँड्नु भएको छ सहकार्य गरेर, अनि काका काकी बुवा आमा सबै हिँडेनन्।
ज्ञानेन्द्र शाहीको बुवा जनयुद्धमा नचाहेर कुरा।
जनयुद्धलाई चाहिँ एउटा सम्मान गर्दै जनयुद्ध गर्नुपर्छ भनेर हिँड्या हुन्। जनयुद्ध लडेर चाहिँ अधिकार ल्याइसकेपछि यी चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र बहादुर शाही चाहिँ बुरुक बुरुक उम्लिएका छन् त्यत्तिकै। यो गणतन्त्र ल्याउनको लागि हाम्रो बुवा आमाको पनि योगदान छ, हाम्रो गाउँका जुम्लावासीको योगदान ठुलो छ भनेर उहाँले बुझ्नुपर्छ पर्दैन। अनि अहिले आएर जे पायो त्यो बोल्ने हो। हुन त अधिकार ल्याइदिएछ माओवादी केन्द्रले, जे बोले पनि हुन्छ, तर उहाँलाई समस्या हुन्छ। हेर्नुहोस्, बुझ्नुभयो नि, उहाँले यही गणतन्त्रको अपमान गर्ने पनि अब जुम्लामा दोहोऱ्याएर उहाँले चुनाव पनि जित्दैनन्, वडा सदस्य पनि जित्दैनन्। हेर्नुहोस्, यो चाहिँ लेखेर दिन्छु नरनाथ गौतमले।
Thank you very much.
धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद।